हामी आउँदै आउँदै यस्तो जग्गामा आइपुग्यौँ। यो एउटा मुडको रहेछ है, नेपाल 56 लेखेको रहेछ यहाँ। नेपाल जिल्ला कुन चाहिँ जिल्ला हो थाहा भएन, सायद नै पाँच थरै हुनुपर्छ। यो पर पर देखेका ढुङ्गाहरू, यो पारी पारी देखेका गाउँ बस्ती देख्दा सायद नै नेपालको कुनै एउटा भूभाग हुनुपर्छ। हामीलाई प्रपर याद नभए पनि हामी भने सास फुलाउँदै ओर्दै भए पनि यहाँ आइपुगेका छौँ। घाम भर्खर भर्खर झुल्केका छन्। अहिले भने हाम्रा घडीमा 6 बजेर 10 मिनट भइसकेको छ। हामी निकै सास बढिरहेछ र निकै रमाइलो दृश्य हामी यहाँ हेर्न पाइरहेका छौँ। वरपर तल माथि गरेर। सर, अलिक यताबाट घुमेर आइदिनुहोस् न। त्यसो गर्दा हामीले अब हामी सायद नै हामी अचानक इन्डिया आइपुग्यौँ। सर, तपाईँले कस्तो महसुस गर्नुभयो?
एकदम दामी। तपाईँ यता पऱ्यो नेपाल, यता पऱ्यो दार्जिलिङ, यता पऱ्यो हाम्रो अब नेपालै हो अब, तर दार्जिलिङकै सिक्किम पर्छ, अलिक परको।
हजुर, दार्जिलिङ, सन्तफू।
मेरो पश्चिम जिल्ला ओखलढुङ्गा 10 नम्बर।
सर, 10 नम्बरबाट यहाँ आउनु कति टाइम लाग्दो रहेछ?
अब नानी, मैले त नुन खोर्सानी पानी सब बोकेर आएको छु कि यतै।
चर्को पऱ्यो दाइ?
अर्को डल्ले खोर्सानी नखाइ त नहुने रहेछ यो बाटोमा।
दाइ, शिलाजितहरू ल्याउनु भएको छैन?
शिलाजीत चाहिँ छ मेरो, तर अलिक कागजमा टालिने खालके।
रमाइलोसँगले हामी घुमिरहेका छौँ।
बाबा पनि आउनुहुँदैछ।
हजुर, यहाँ हाम्रो जयन्त सेन सर पनि यहाँ तल आइपुग्नु भएको छ। यति यति रमाइलो, यति मजाको भूभागहरू हामी देख्न पाइरहेका छौँ। सेन सर, अहिले हामी नेपालको यो पाँच थरको बोर्डरबाट हामी झर्दैछौँ। यता साइड पश्चिम बङ्गाल पर्छ, यता साइड नेपाल पर्छ। कस्तो महसुस गर्नुहुँदैछ त? दामी है सर? अच्छा, यति रमाइलो दृश्य रहेछ। जो जसले जहाँबाट पनि हेर्नुहुन्छ यो पछाडि भिडियो, तपाईँहरू आउनुहोस् है, रमाइलो रहेछ। हुन चाहिँ 6 दिनको एउटा ट्र्याकिङ टुर लिएर आउनुहोस् तपाईँहरूले, मजाले लाउने खानेहरू लिएर आउनुहोस्। मजाको हामीले हेर्न पायौँ, जुन हामीले देख्यौँ त्यही त म तपाईँहरूलाई बताउँदैछौँ। ल।
तपाईँहरू।